अहिले हामी ट्याक्क हातेमाले चोकबाट चाहिँ अगाडि आइसकेको छौँ। अनि यस्तो चाहिँ हामी टक्क यो पारिपट्टि देख्नुभएको ठाउँ चाहिँ यो हाम्रो गुल्मी जिल्ला पर्छ होइन। अनि यस्तो डेन्जर कतले मार्नु भएको रहेछ यो गण्डकीमा। दाइ कति किलो जति? गुड मर्निङ एभ्री वान है, अनि welcome back to my another vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म यो बिहान बिहानै चाहिँ कहाँ जाँदै होला भनेर चाहिँ सोच्दै हुनुहुन्छ होला। अनि आज चाहिँ म चाहिँ हाम्रो फुपूको कुलानी पूजामा चाहिँ जाँदैछु, जुन चाहिँ पर्वत है, पर्वत ठ्याक्कै कुन ठाउँ हो त अहिले बिर्सेँ है, अहिले तपाईँहरूलाई म भन्ने आउँला होइन। हामी चाहिँ पर्वत चाहिँ हाम्रो फुपूको कुलानी पूजामा चाहिँ जाँदैछौँ। सो अहिले बिहानको ठ्याक्क 4 बजेको छ। अनि म चाहिँ बाइक लिएर जाँदिनँ आज, जिपमा जाने हो। सो चाहिँ म हिँड्दैछु होइन। सो आज अब बाटोमा के के हुन्छ त्यो तपाईँलाई चाहिँ छोटो छोटो क्लिपहरू देखाउँछु, नत्र अब सबै देखाउन खोज्यो भने त फेरि भिडियो लामो हुन्छ। सो मेन मेन पार्टहरू देखाउन खोज्छु है, कोसिस गर्छु। सो आजको भ्लग चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्न चाहेँ। अहिले अलि राति नै छ है, बिहानको समय भएर। सो अहिले चाहिँ त्यति धेरै भिडियो बनाएन है। सो अब चाहिँ बाटोतिरै भेटौँला है त साथीहरू। ल
साथीहरू अहिले चाहिँ हामी ट्याक्क पर्वत आउन लागेको छौँ होइन। अनि सर बिहान होइन ट्याक्क हामी चाहिँ यहाँ गाडीको छतमा बसेर सर हावा खाँदै हिँड्दाखेरि सर मजा पनि भइरहेको छ, फ्रेस भइरहेको छ एक बिहान बिहानै। अहिले चाहिँ ट्याक्क हामी 6:30 भइसक्यो है। हामी चाहिँ ट्याक्क बिहान चाहिँ भकुन्डेबाट चाहिँ हाम्रो वालिङ भकुन्डेदेखि चाहिँ ठ्याक्क 5 बजी हिँडेको थियौँ। अनि 1.5 घन्टा जस्तो चाहिँ हामी हिँडिसक्यौँ होइन। 6:30 भइसकेको छ। अहिले चाहिँ हामी ट्याक्क पर्वत आउन लाग्यौँ है। यस्तो बवाल देखेको छ है त बिहानको मर्निङ भ्यू, फ्रेस हावामा होइन, ट्याक्क छतको अघिल्तिर बसेर भ्लगिङ गर्दै दामी मजा भइरहेको छ। अनि आज चाहिँ हामी चाहिँ हाम्रो फुपूहरूको कुलानी पूजामा जाँदैछौँ होइन। अनि हाम्रो फुपूहरूको कुलानी पूजाको सिस्टम के कस्तो छ त्यो पनि हामी देखाउँछौँ है। यहाँ चाहिँ यस्तो मिठो झर्ना चाहिँ झर्नाले हामीलाई welcome गरिसकेको छ पर्वत जिल्लामा है। यहाँ चाहिँ हाम्रो यस्तो टोलीहरू यसरी बसिरहेको छन्। यहाँ माइजूहरू सबै यहाँ यस्तो बस्नु छ, चिसो चिसो छ। आज हामी पूजा गर्ने बाख्रा यहाँ छ, यता माइजूहरू दाजु। हामी चाहिँ यहाँ ट्याक्क पर्वतको बजार आइसकेको छौँ है। यो चाहिँ हाम्रो पर्वतको हातेमाले चोक होइन, ट्याक्क हातेमाले चोक आइसकेको छौँ। अब हातेमाले चोकबाट नि हामी अगाडि जान्छौँ। चाहिँ आइसक्यो है त हातेमाले चोक साथीहरू। बिहान बिहानै मजा भइरहेको छ। अनि हामी चाहिँ अघि यहाँ माथि हुटमा बसिरहेको थियौँ, बस्नु त नहुने, अब यहाँ ठाउँमा भएर चाहिँ बस्दै थियौँ। सो अहिले चाहिँ ट्याक्क हामी हातेमाले चोक आइसकेको छौँ। अब हामी यहाँ त चाहिँ लेफ्ट लाएर चाहिँ अगाडि बढ्यौँ है त। ल साथीहरू अब यसकै समयपछि पुनः भेटौँला है। अब हावाले चाहिँ हल्का डिस्टर्ब पनि गर्यो होला, सो अहिले अगाडि नै भेटौँला साथीहरू। ल अहिले हामी ट्याक्क हातेमाले चोकबाट चाहिँ अगाडि आइसकेको छौँ। अनि यस्तो चाहिँ भिलेज लाइफ यस्तै छ है त। सर र तलपट्टि फाँट छ, फाँटमा पुरा गाउँ चाहिँ रोपिरहेको छ। अनि सानो साना घर देखिरहेको छ है। यस्तो बवाल हुन्छ नि गाउँमा बस्नुको लागि, यस्तो रमाइलो छ है। अनि फ्रेस हावापानी होइन, यस्तो छ। अनि अहिले यो छ जिपको हुटमा बसेको भएर अनि अडिन नि हल्का गाह्रो भइरहेको छ। सो मैले भिडियोहरू त्यति खिचिरहेको छैन, खास मैले मेन मेन पोइन्टको मात्र भिडियो बनाउन खोजिरहेको छु। ट्याक्क अहिले चाहिँ हामी यो कुन बजार आयो दाइ, थाहा छ हजुरलाई यो बजारको नाम के हो दाइ?
अर्थुन बजार।
अर्थुन बजार भन्छ। ल हाम्रो बहिनीले भनेको यो चाहिँ अर्थुन बजार रहेछ है। अर्थुन भनेपछि त यहाँ त हाम्रो माथिपट्टि हाम्रो भेना, ठुलो भेनाको घर पनि जान्छ है। सो ट्याक्क हाम्रो यहाँ आउने बित्तिकै मैले ठुलो भेनालाई पनि सम्झेँ है। ट्याक्क यस्तो छ है त गाउँ भिलेज लाइफ यस्तै हो। मेन त साथीहरू कस्तो मजाको होइन। यो चाहिँ हाम्रो पर्वत जिल्लाको अर्थुन बजार रहेछ है त साथीहरू। ल यस्तो छ। अहिले चाहिँ हामी ठ्याक्क फाइनली हामी चाहिँ यो करिडोरको बाटोमा जोइन भइसकेको छौँ। ट्याक्क यो सेती बिँडीभन्दा माथिपट्टि है। अनि यतापट्टि यस्तो देखिएको छ। यो अहिले कहाँ यो हामी यो सेतिबेणी होइन,
सेतिबेनीभन्दा माथि हो, नाम थाहा भएन।
सेतिबेणी चाहिँ तल हो, सेतिबेनी हो कि सेतिबेणी हो। ट्याक्क यो करिडोरको बाटो आइयो है साथीहरू। अहिले हामी ट्याक्क अफरोड हिँडिरहेको थियौँ। अहिले चाहिँ हामी ट्याक्क सेतिबेणीभन्दा माथिपट्टि आइसकेको छौँ। अहिले हामी चाहिँ यसो टाइम मिलेछ भने हामी सेतिबेणी पनि गएर चाहिँ तपाईँहरूलाई देखाउँछौँ। यहाँ मुनि चाहिँ हाम्रो कालीगण्डकी छ होइन। उता पारिपट्टि नि यो करिडोरकै बाटो है साथीहरू, पारिपट्टि देखिएको बवाल छ करिडोरको बाटो चाहिँ। यो चाहिँ कालीगण्डकी करिडोर है, बवाल छ। अनि योभन्दा एकचोटि पहिला चाहिँ म यही बाटो भएर पनि बागलुङ पनि गइसकेको छु, तर चाहिँ म अलि अगाडि चाहिँ जोइन भएको थिएँ। अहिले हामी तल्लो बाटो आयौँ। बवाल छ है साथीहरू, यो ठाउँ पनि एकचोटि घुम्न आउनु होला सेतिबेणी हाम्रो है। यो कुकुरले चाहिँ हामीलाई भुकिरहेको छ है, ऊ गरिरहेछ। ऊ अन्त कस्तो मजाले भुकिरहेको छ।
यही हो रमाइलो। यतापट्टि कुखुरा बासिरहेको छ। हाम्रो फुपूहरू चाहिँ यहाँ झरिसक्नु भएको छ। हामी चाहिँ यसो तल सेतिबेणी पुग्छौँ, फुपूहरू चाहिँ यता पूजातिर जानुहुन्छ। सो अहिले फेरि हामी तल सेतीबेडीबाट फेरि पुनः तपाईँहरूसँग भेटिन्छ है त। हेलो सिजल, हेलो। ल यहाँ हाम्रो आमाहरू हुनुहुन्छ, हामी तल सेतिबेणी गइन्छ। फुपूहरू चाहिँ टक्क, अब फुपूहरू चाहिँ टक्क यहाँ घरमा एकछिन पूजा गर्दै हुनुहुन्छ। अहिले हामी फेरि एकछिन पछि आउँछौँ, हामी मन्दिर गएर आउँछौँ है त। ल जाऊँ दाजु। यस्तो छ है हाम्रो फुपूहरूको गाउँ चाहिँ यहीँ हो, सर्टकटबाट यहाँ पनि झर्नु मिल्छ। ल यस्तो छ साथीहरू है। साथीहरू अहिले चाहिँ हामी ठ्याक्क सेतिबेणी बजार आइसकेको छौँ। माथि आएर तल झऱ्यो। हाम्रो फुपूको घरदेखि चाहिँ त्यति टाढा पर्दो रहेछ, यस्तो तल झऱ्यो हुँदो रहेछ, 2 मिनट लाग्दो रहेछ। यो चाहिँ हाम्रो बजार है त, यस्तो छ है। सर र सक्दै अगाडि गइसक्नु भएको छ, म पनि जाँदैछु। यस्तो रहेछ है त बजार। म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम हो, फर the first time हो। हेरौँ लेट चाहिँ कस्तो छ है। सेतिबेणी नै म फर्स्ट टाइम आइरहेको छु। कति टाढा पर्छ अङ्कल? ए ल म चाहिँ फर the first time नै आएको छु। यहाँ चाहिँ बियादी गाउँपालिका छ सेतिबेणी है, बियादी गाउँपालिका पर्दो रहेछ। सो जाँदैछु, बजारहरू रहेछ है, सानो सानो पसलहरू पनि रहेछ। यस्तो छ। सक्दै हजुर त यो कतिचोटि आउनुभयो? सेकेन्ड टाइम होइन यो त? म चाहिँ फर्स्ट टाइम छ है त साथीहरू। ल यस्तो छ। अब चाहिँ टक्क अब हामी शिलामा गइन्छ। यो शिला चाहिँ हाम्रो के भन्छ, सबभन्दा ठुलो शिला भन्छ होइन र? अनि यो चाहिँ जति सुकै यो बाढी आए पनि तर कहिले डुब्दैन क्या यहाँको होइन, त्यो शिला चाहिँ कहिले डुब्नुहुन्न। सो त्यो चाहिँ यहाँको विशेषता रहेको छ है। अब चाहिँ तलै गएर चाहिँ भेटौँला है त साथीहरू। श्री शालिग्राम माध्यमिक विद्यालय स्कुल पनि रहेछ यहाँ त। ल अब टक्क यस्तो सानो सानो बाटो रहेछ। अब चाहिँ हामी ट्याक्क सेतिबेणी शिलाको नजिक आइसकेको छौँ। यहाँ त चाहिँ देखिँदो रहेछ है साथीहरू, ट्याक्क यहाँ देख्न सक्नुभयो होला नि होइन, यहाँ देख्नुभयो होला है। यो चाहिँ सेतीबेडीको शिला है त। ओके टक्क अब हामी यो खोला चाहिँ ट्याक्क पुल तरेर जाँदैछौँ। तलपट्टि खोला रहेछ, सानो चिटिक्कको खोला होइन। घरहरू पनि छ साइड साइडमा, सक्दा अगाडि अगाडि हिँडिरहनु भएको छ, रमाइलो छ साथीहरू। अनि ट्याक्क होइन, तपाईँहरू आउनु भएको छैन भने चाहिँ आउनु होला है एकचोटि। यो चाहिँ बवाल छ यो ठाउँ चाहिँ होइन। हाम्रो हिन्दू धर्महरूको धार्मिक हिसाबले नि यसलाई चाहिँ निकै महत्त्वपूर्णका साथमा हेरिन्छ यो मन्दिरलाई है, यो शिलालाई है। ल यस्तो छ है त, बवाल छ, चिसो चिसो भइरहेको छ बिहान बिहान मर्निङ टाइम। ओहो यो त घर भत्के रहेछ नि त यहाँदेखि त, यस्तो गल्ली नै गल्ली रहेछ नि त साथीहरू यहाँ त, सानो सानो गल्लीहरू टक्क। यहाँ फुल ध्वजाहरू पनि बेच्नु हुँदो रहेछ, तर हाम्रो आज चाहिँदैन। अनि आमा हामीले ल्याएको छौँ, हामीले चाहिँ फुल ध्वजाहरू ल्याएको छौँ, त्यही भएर चाहिँ हामीले किन्दैनौँ है। अब ल्याउनु भएको छैन भने चाहिँ यहाँ किन्न नै सकिन्छ है, यसरी बेच्न राख्नु भएको छ यहाँ पसलहरू नै। तर हामीसँग चाहिँ अलरेडी छ, त्यही भएर चाहिँ हामीले किन्दैनौँ है, किन्न पर्दैन। यस्तो छ है त, महँगो अगरबत्तीको बास्नाहरू आइरहेको छ। यहाँ पनि बबाल मन्दिर रहेछ नि होइन। यसो ढौ गरिहालौँ। हजुर होइन ल्याएछौँ हामीले चाहिँ यहाँ अलरेडी ल्याइसकेछौँ, त्यही भएर चाहिँ हामीलाई किन्न पर्दैन। यहाँ चाहिँ हुनुहुन्छ है, यहाँ चाहिँ यस्तो मन्दिरै मन्दिर छन् होइन। ल यस्तो हुनुहुन्छ है। ल जय शिवजी है। ल हामी सबैको रक्षा गर्नुहोस्। ल यस्तो छ है त। ल फाइनली हामी चाहिँ मेन शिलामा आइसकेको छौँ है। हेर्नु त उताबाट बगेर आएको चाहिँ हाम्रो कालीगण्डकी है, कालीगण्डकी नदी। अनि यतापट्टि आएको चाहिँ मलाई ठ्याक्कै खोला यो चाहिँ नदीको नाम चाहिँ थाहा भएन। अब फर the first time छु नि त म त यो ठाउँमा, त्यही भएर चाहिँ त्यो ठाउँको नाम चाहिँ यो खोलाको नाम चाहिँ थाहा भएन मलाई चाहिँ। ट्याक्क मेन शिला चाहिँ यहाँ हुनुहुन्छ है त। ल है फाइनली हामी चाहिँ ट्याक्क शिलामा आइसकेको छौँ। मेन शिलाजी यहाँ हुनुहुन्छ। एक राउन्ड हामीले पहिला लाउँछौँ है यो शिलाजीको सर र घन्टी पनि बजाइहालौँ। ल हामी सबैको रक्षा गर्नुहोस् है। टक्क यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो सर र होइन कालीगण्डकी नदी है, सर र देख्नुभयो होला होइन, सर र कालीगण्डकी नदी यहाँ चाहिँ सर र बग्नु भएको छ। अनि यहाँ चाहिँ अहिले घुम्न नमिल्दो रहेछ है। यहाँ पहिला चाहिँ घुम्ने पुरै ठाउँ थियो होइन, यहाँ भत्के रहेछ नि त अहिले।
अब यो बर्खाको बेलामा चाहिँ अब यो काली गण्डकी नदी चाहिँ ठुलो हुँदाखेरि होला सायद यो भत्काको कारणले गर्दा चाहिँ यो चाहिँ घुम्न मिल्दो रहेछ। यस्तो हुनुहुन्छ है त हाम्रो शिलाजी। अनि मैले सुनेको यो गण्डकी चाहिँ जतिसुकै बढे पनि हाम्रो यो शिलाजी चाहिँ कहिल्यै डुब्नुहुन्न अरे के, पुरा डुब्नु नै हुन्न अरे के। उहाँ माथि माथि यो घरहरू देखेको तिरतिर चाहिँ पानी पुगे पनि तर यो हाम्रो मेन यो शिलाजी चाहिँ कहिल्यै पनि डुब्नु भएको छैन अरे के। यो चाहिँ हाम्रो अब यो हाम्रो भगवान्को शक्तिले गर्दाखेरि होला सायद होइन। ल यतापट्टि आएर जाऊँ। अब यो पुरा एक राउन्ड चाहिँ लाउन मिल्दो रहेछ, त्यही भएर चाहिँ अब हामी यताबाट जाँदैछौँ। यस्तो छ है त। ल यस्तो हुनुहुन्छ है, यो चाहिँ बहुत ठुलो हुनुहुँदो रहेछ है। यो जसरी तपाईँहरूलाई चाहिँ यहाँ ठ्याक्कै यो ठाउँको चाहिँ जानकारी दिउँ है। अनि टक्क यो पारिपट्टि देख्नुभएको ठाउँ चाहिँ यो हाम्रो गुल्मी जिल्ला पर्छ होइन। अनि यतापट्टि चाहिँ यो जुन हाम्रो शिला हुनुहुन्छ होइन, यो ठाउँ चाहिँ हाम्रो स्याङ्जा जिल्ला पऱ्यो है। अनि ट्याक्क यो शिलाबाट पारिपट्टि देख्नु भएको चाहिँ फेरि ट्याक्क हाम्रो पर्वत जिल्ला पर्छ है त। यहाँ चाहिँ ठ्याक्क तिनवटा जिल्लाको सङ्गम स्थलको रूपमा पनि लिन्छ यो हाम्रो सेतीबेडीलाई है। ट्याक्क यतापट्टि गुल्मी होइन, अनि यहाँ ठ्याक्क म जहाँ उभिरहेको छु, अनि प्लस यो शिलाजी भएको ठाउँ चाहिँ ठ्याक्क हाम्रो स्याङ्जा जिल्लामा पऱ्यो होइन। अनि भने चाहिँ ट्याक्क यो गण्डकीबाट यता पारिपट्टि है, यो चाहिँ ठ्याक्क हाम्रो चाहिँ पर्वत जिल्ला पऱ्यो है त। ल ठ्याक्क यो तिनवटा जिल्लाको सङ्गम स्थलको बिचमा चाहिँ हाम्रो सेतिबेडी छ है त। यो ठाउँको पनि एकचोटि अवश्य नै अवलोकन गर्नु होला है साथीहरू सम्पूर्णलाई है। यस्तो छ यहाँ चाहिँ अलिअलि फोटोसोटो भिडियो सिडियो खिच्ने काम भइरहेको छ है यहाँ माइजूहरूको दिदीहरूको। टक्क यहाँ गण्डकी सर बगिरहेको छ। अनि प्लस यहाँ चाहिँ लासहरू पनि जलाउँदो रहेछन्। अनि यता माइजूहरू आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ टिकटक बनाउने क्रममा चाहिँ यहाँको बुवाले भनेको चाहिँ 65 जना मान्छे पनि यो ढुङ्गादेखिबाट चिप्लेर लोटेर डुबेर मृत्यु भइभएको छ अरे। सो टिकटक बनाउँदाखेरि चाहिँ अलिक ख्याल गर्नुपर्छ साथीहरू, यस्तो ठाउँमा आउँदाखेरि स्पेसली स्विमिङ गर्न आउँदैन भने चाहिँ अझै कि एकदमै धेरै केयरफुल हुनुपर्छ। त्यही भएर मैले त के भन्छु, स्विमिङ जान्नुहुन्न भने चाहिँ स्विमिङ पनि सिक्नुपर्छ। तर चाहिँ एकदमै त्यो स्विमिङ जानेको मान्छेहरूको चाहिँ गाइडेन्समा चाहिँ हामीले स्विमिङ सिक्दा चाहिँ राम्रो है, स्विमिङ पनि सिक्नुपर्छ। ल यस्तो छ। अब चाहिँ हामी नास्ता सास्ता खान जान्छौँ, त्यतै भेटौँ है त। साथीहरू हामी चाहिँ यहाँ ट्याक्क नास्ता खान आएको थियौँ होइन होटलमा। नास्ता खान आएको टक्क यहाँ चाहिँ मिठो कत्ले रहेछ होइन। कति किलो छ दाइ यो कत्ले? अब हामी माछा मार्ने मान्छेलाई फेरि यस्तो देखेपछि चाहिँ एकदमै इन्ट्रेस्ट लाग्दो रहेछ क्या माछा देख्ने बित्तिकै। अब खोला खोला माछा मार्दै हिँडिरहने मान्छेलाई होइन। 1 किलो रहेछ होइन, बबाल छ। यो कहाँको यो रामदीको के अरे गण्डकीको नि होइन, गण्डकीको नि होइन। ल साथीहरू यत्रो ठुलो छ यहाँ ट्याक्क किन्नु भयो रहेछ। कति पऱ्यो नि यसलाई? 800 रुपियाँको। ए मजाको रहेछ। ल अब चाहिँ हामी नास्ता खान आएको छौँ। अब एकछिन अब पूजामा चाहिँ एकछिन टाइम लाग्छ नि त, सो यसो नास्ता चाहिँ खाइहाल्नु पऱ्यो भनेर हामी चाहिँ ट्याक्क यो सुशान्त एन्ड सुशान्त होटलमा छौँ है। हामी चाहिँ यो स्याङ्जा जिल्लै पऱ्यो नि यो होइन, पर्वत पऱ्यो। हामी चाहिँ यो पर्वत जिल्लाको बियादी गाउँपालिका पर्दो रहेछ होइन। स्कुलको ओह्रालो, स्कुलको नाम के थियो अरे? ओके, शालिग्राम स्कुलको ओह्रालोमा छौँ। अनि हाम्रो आन्टीले चाहिँ हाम्रो लागि यहाँ रोटी बनाइदिँदै हुनुहुन्छ, सेलरोटी बनाइदिँदै हुनुहुन्छ।
प्रोप्राइटरको नाम न परशुराम तिवारी।
अनि ट्याक्क यो होटलमा आएर पनि खाइदिनु होला। यता हाम्रो सेतिबेडी आउँदाखेरि चाहिँ हामी पनि यही होटलमा आएर खाएको छौँ, फेरि अर्कोचोटि आउँदा पनि फेरि यही होटल आउँछ होइन। र आन्टीले चाहिँ यहाँ पुरा हाम्रो लागि रोटी बनाउँदै हुनुहुन्छ।
पावर स्ट्रिङ पावर पञ्च तिनवटा खाऊ।
अब आफूले अर्डर गरे अनुसारको नास्ता चाहिँ बनाउनुहुन्छ होइन आन्टीले? ल अब चाहिँ अहिले भेटौँला है त साथीहरू।
माछा खाना रोटी
माछा बेच्नलाई हो आन्टी?
बनाएर बेच्ने कि खानासँग।
ए ल है त साथीहरू, ल अहिले भेटौँ ल। अब हामी ट्याक्क पूजातिरै भेटिन्छ साथीहरू। अब हामीले चाहिँ ट्याक्क नास्ता खाएर चाहिँ बाहिर निस्केको थियौँ होइन। अनि टक्क यहाँ चाहिँ यस्तो डेन्जर कत्ले मार्नु भएको रहेछ यो गण्डकीमा। दाइ कति किलो जति छ यो? हेर्नु त कत्रो छ है कत्ले। यो गण्डकीको नजिक नजिक त डेन्जरै माछा मार्नु हुँदो रहेछ। यो साथीहरू तलपट्टि देखेको चाहिँ सेतिबेडी बजार हो है। हामी चाहिँ टक्क त्यहाँदेखि चाहिँ नास्ता सास्ता खाएर चाहिँ अब हामी त पूजा गर्नेतिर चाहिँ जाँदैछौँ है। अब त्यता माथि माथितिर गएर बसिन्छ। यहाँ चाहिँ यस्तो देखेको छ सेतिबेडी बजार चाहिँ ट्याक्क माथिबाट है, यस्तो राम्रो छ।
आउनु क्या अब आउनु लागि आउँछु
तलपट्टि सर गण्डकी बगिरहेको छ है।
मा तल छ क्या आउनु।
ल अब अगाडि नै माथितिर नै भेटौँला है त। अहिले फाइनल चाहिँ हामी माथि गाउँ आइसकेको छौँ है। अनि पूजा चाहिँ उता तलतिर गर्दै हुनुहुन्छ, हामी त्यता पूजातिर चाहिँ जान मिल्दैन। सो हामी यतै गाउँतिर डुलिरहेको छौँ। अनि थकै लाग्यो साथीहरू, त्यो सेतीबेडीबाट माथि उक्लेको है, उकालो चाहिँ डेन्जरै रहेछ। सो थकै पनि लाग्यो। अनि यता पूजा चाहिँ यता मुनितिर कता गर्दै हुनुहुन्छ, हामी त्यता जान नमिल्ने भएर चाहिँ गइएन। हामी यत्तिकै गाउँतिर डुलिरहेको छौँ। यस्तो छ है त। अनि गाउँमा पनि मान्छेहरू कोही पनि हुनुहुँदैन, अब सबै दाजुभाइ हो नि त। सो दाजुभाइ जति चाहिँ उता पूजा गर्नतिर गइरहनु भएको छ। अब हामी चाहिँ यतै यत्तिकै डुलिरहेको छौँ। अनि साथीहरू कस्तो मजाको सम्म पाटा क्या होइन, यस्तो डाँडाको बिचमा पनि होइन। तलतिर अघि बाटो माथि आएको है, यस्तो सम्मो ठाउँ के कस्तो आनन्दको, कोही नोइज छैन होइन। सिर्फ यहाँ नोइज आउँछ त चरा चुरुङ्गीको के चुइँ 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 चराहरू चाहिँ कराएको मात्र आवाज आउँछ होइन, सर होइन। अनि सर फ्रेस हावा चलिरहेको छ। बारीको पाटाहरू कस्तो मजाको के सम्म सम्म होइन, हेर्नु त कस्तो मजा है। यो चाहिँ हाम्रो पर्वत जिल्लाको मेतलाङ होइन। अनि एकदमै आनन्द लाग्यो। अनि हामी बजारतिर बसिरहेको होइन, त्यहाँ गाडीहरूको नोइजहरूले कस्तो डिस्टर्बेन्स हुन्छ नि त। यहाँ आउँदा त त्यो छुट्टै आनन्द भएको के, लाइक फिल लाइक अ हेभन के होइन, स्वर्गमा जस्तो आनन्द भएको के, एकदमै आनन्द छ के साथीहरू होइन। ट्याक्क ल है, अब हाम्रो फुपूहरू चाहिँ ट्याक्क प्रसाद चाख्न जानुभयो होइन। हामी घरमा आएर बसिरहेको छौँ। फुपूहरूको चाहिँ कस्तो सिस्टम छ नि, पहिला चाहिँ आफूहरूले चाहिँ दाजुभाइले खानुपर्ने सिस्टम रहेछ, त्यसपछि मात्र अनि हामीले खान मिल्दो रहेछ। सो फुपूहरू त्यता जानुभएको छ, हाम्रो फुपू उता गइसक्नु भएको छ। हामी चाहिँ यहाँ फुपूको घरमा वेट गरिरहेको छौँ। ल अब चाहिँ हामी ट्याक्क अब हाम्रो फुपूहरूले चाहिँ खाएर भ्याउनु भयो, अब चाहिँ हामीले खान मिल्ने भयो है। सो अब हामी त्यतातिर जाँदैछौँ। अब सुजन दाई चाहिँ ट्याक्क हामीलाई गाइड गर्दै हुनुहुन्छ कहाँ हो भनेर। अब हामीले त चिन्ने कुरो भएन दाईको गाउँ। ट्याक्क यो पारिपट्टि चाहिँ त्यो हाम्रो पारिपट्टि देखिएको कुन दाई, स्याङ्जा जिल्ला होइन, स्याङ्जा हो। ए यतापट्टि स्याङ्जा, यता हो क्या गुल्मी, यतापट्टि गुल्मी पऱ्यो। अनि हामी चाहिँ अहिले पर्वत जिल्लामा हिँडिरहेछौँ। जाम जाम जाम। ल यस्तो छ है गाउँ चाहिँ, यस्तो छ गाउँहरू, यस्तो छ।
यहाँ पूजा गरे छैन कि?
पूजा चाहिँ त तलतिर। अब चाहिँ हामी यहाँ ट्याक्क गएर खानुपर्छ है त प्रसादहरू। रमाइलो भइरहेको छ है, ट्याक्क सबै आफ्नो पाहुनाहरू ल्याउँदै खाने कार्यक्रम भइरहेको छ यहाँ। यस्तो छ है त। यता चाहिँ पकाइरहनु भएको छ, यता पकाउने काम भइरहेको छ, यता चाहिँ खुवाउने काम भइरहेको छ। मान्छेहरू पाहुनाहरूले खाँदै हुनुहुन्छ। अब हामी चाहिँ ट्याक्क टेबलमा बसिसकेको छौँ। यता हाम्रो फुपू यहाँ हुनुहुन्छ है, फुपूले व्यवस्थापन गरिरहनु भएको छ। हाम्रो टोली यता सबै यस्तरी खाइरहनु भएको छ है त। ल अब पनि हामी पनि खान सुरु गर्छौँ। ल साथीहरू अब हामी खान सुरु गर्छौँ, अहिले पछि भेटौँला है त। ल त्यो खाल्टो साथीहरू जहाँ चाहिँ मान्छे खसे पनि निकाल्न मिल्दैन है आजको दिनमा चाहिँ, अरू दिन मिल्छ, आज चाहिँ मिल्दैन होइन।
निस्किन पाउने हो के?
हजुर निस्किन चाहिँ पायो।
निकाल्न नपाउने।
ए ल नखाएको कुरा जति सबै यहाँ फाल्यो। एउटा भुँडी खसे रहेछ, त्यो चाहिँ त्यहीँ सड्न दिनुभएको छ। यस्तो छ है त। माइजूहरूले खाँदै हुनुहुन्छ है। धेरै किन हो कि धेरै खानु नसक्नु भएको?
उता अर्को मान्छेहरूको झन् ए यत्रो धेरै खाइसक्यौँ त अनि।
ल यस्तो छ, यतापट्टि हाम्रो माइजूहरूले खाँदै हुनुहुन्छ। ल ल खानु है खानु, अलि धेरै खानु है, थोत्रै खानु भएछ। अब चाहिँ हामी माथितिर निस्किन्छौँ। ल है साथीहरू अब चाहिँ ट्याक्क यहाँ देख्नुभयो होला पकाएको होइन। अनि हामी चाहिँ टक्क खानपिन गरेर चाहिँ साट्ट माथितिर निस्किँदैछौँ। गाउँहरू यही भइहाल्यो। अब यहाँ चाहिँ के हुन्छ भने आफ्नो रीतिरिवाज हुन्छ नि त खुलानी पूजाको। हाम्रो चाहिँ फुपूहरू धराली मगर, सो धराली मगरहरूको रीतिरिवाजमा चाहिँ के छ भने ट्याक्क आज जति बाख्रा काट्यो काट्यो, अनि त्यो बाख्राहरू चाहिँ आज खाएर भ्यायो भने चाहिँ भ्यायो, नत्र भने चाहिँ त्यो घरभित्र लैजान पनि मिल्दैन होइन। यहाँ पकाएको चिजहरू कुनै पनि चिजहरू घरभित्र लैजान मिल्दो रहेछ। अनि त्यसरी त्यो खसेको चिजहरू त्यहाँ खाल्टा खस्यो भने कुनै पनि चिजहरू पनि ल्याउन मिलेन होइन।
भुँडी खसेको देखाउनु पर्ने त।
यदि त्यहाँ तपाईँको फोन मोबाइल अम्ठी सम्ठी जे खसे पनि केही पनि रिपिट गर्न मिलेन। यस्तो छ है त। अनि त्यसरी ट्याक्क खानेकुरा पनि घरभित्र लैजान मिलेन। आज जति खायो खायो, अनि त्यो रहेको चाहिँ सबै त्यहीँ पुर्ने सिस्टम छ। त्यो खाल्टो पनि देख्नुभयो होला, त्यही खाल्टामा पुरिन्छ। हाम्रो पुसाइ यहाँ हुनुहुन्छ। खानुभयो पुसाइ?
अब खाने रोटी खाने क्या त?
ल हामी मास्तिर गयौँ है त।
छुट्टै मासु हुन्छ क्या र?
हजुरहरूको के सिस्टम छ भनिदिनु त।
अहिले घर गएर बसौँ कि? आफ्नो
हजुरहरूले सुरुमा खाने रहेछ, त्यो कसैलाई दिने होइन छैन?
दिने होइन, हाम्रो कलरले मात्र।
ल आफूहरूले मात्र खाने छ। ल हामी चाहिँ यसो अगाडि गयौँ है त पुसाइ। ल ल है साथीहरू अब हामी चाहिँ फाइनली घरतिर फर्किन लागिसकेको छौँ। हाम्रो टोली यस्तो अगाडि गइसक्नु भएको छ। यो सबै हाम्रो टोली वालिङबाट आएको। अब चाहिँ हाम्रो पूजा नि सकियो होइन। अनि अरू त यता गाउँतिरको त अब पाहुनाहरूले खाँदै हुनुहुन्छ। अब हामी चाहिँ खाएर सकिएर चाहिँ अब हिँड्न लाग्यो। बेलुकी नि भइसक्यो। अहिले चाहिँ बेलुकीको लगभग 5:35 भइसकेको छ। अब हामीलाई घर जान पनि लगभग लाग्छ 2-2.5 घन्टा जस्तो लाग्छ। यस्तो छ है त ठाउँ चाहिँ यस्तो बबाल लाग्यो है। ल है साथीहरू हामी चाहिँ अब घरतिर फर्किसकेको छौँ। ट्याक्क आज चाहिँ एकदमै रमाइलो भयो होइन। अब हाम्रो फुपूहरूको धराली मगरको खुलानी पूजा पनि खाइयो र एकदमै रमाइलो पनि लाग्यो होइन। अनि यहाँको चाहिँ अनि खुलानी पूजा गर्ने तरिका नि एकदमै फरक लाग्यो होइन, एकदमै रोचक थियो होइन। होइन यस्तै छ, ए रमाइलो गरिरहेछन्। टक्क पछाडि मिठै धुलो उडिरहेछ, पछाडि मिठो धुलो उडिरहेछ, देख्नुभयो होला है। हामी चाहिँ अगाडि छौँ, हामीलाई त केही भएको छैन, सेफ छौँ है। यस्तो छ है त, पछाडि यस्तो धुलो उडिरहेछ है, रमाइलो भइरहेछ।
फेरि पनि लभली आयो अरे।
ल अहिले चाहिँ हामी पुरा घरतिर फर्किने क्रममा यस्तो नाचगान पुरा गीत गाइरहनु भएको छ। हेरौँ हेर यस्तो रमाइलो गरिरहेको छ हामी चाहिँ पछाडि बसेर।
बाटो चाहिँ अप्ठ्यारोहरू चाहिँ हल्लिरहेको होला, तर चाहिँ यस्तो रमाइलो भइरहेको छ हामीलाई चाहिँ। बाटो पुरै अफरोड छ, त्यही भएर चाहिँ गाडी हल्लिरहेको छ, त्यही पनि एकदम रमाइलो गरिरहेको छौँ है। ल खै एउटा ल ल है टुक्का निकाल्नु भएको छ। दाइ चिच्चाउनु परेको अघि चाहिँ, अघि चाहिँ चिच्चाउनु दाइ, चिच्चाउनु अघि चाहिँ। ल ल ल चिच्चा चिच्चा दाइ, यस्तो रमाइलो भइरहेको छ। यस्तो रमाइलो हो भने त घर गएको थाहा नै पाइन्न नि। अय्या अय्या उठ्यो बस्यो बस्यो उठ्यो। ल रमाइलो भइरहेछ है। ल ल रमाइलो गर्नु गर्नु। ल ल ल दाइ चिच्चाउनु पनि परेको। दाइले चाहिँ एकदम रमाइलो गर्नुभएको छ है हाम्रो ल साथीहरू। अब चाहिँ हामी घर पनि आउनु लागिसकेको छौँ अनि यस्तो रमाइलो भइरहेको छ। आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, अनि एउटा लाइक कमेन्ट चाहिँ गर्नु होला, अलि मनपर्छ भने लाइक पनि गर्नु होला। अनि आगामी दिनमा पनि यस्तै यस्तै खालको रमाइलो टाइपको अर्ग्यानिक टाइपको भ्लग हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। अब त सब तपाईँहरूसँग चाहिँ छुट्टिने भेट्ने बेला भइसकेको छ। सो आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला। भेटौँ र अर्को भ्लगमा है त साथीहरू। ल बाई बाई।